प्रधानमन्त्री केपी शर्मा ओलीले संसदबाट विश्वासको मत प्राप्त गरेको भोलिपल्ट सोमबार पहिलो पटक संसदको नियमअनुसार बैठकलाई सम्बोधन गरेका छन्। प्रधानमन्त्री ओलीले सोमबारको बैठकमा सांसदहरूले सोधेका विभिन्न प्रश्नको जवाफ दिएका हुन्। प्रश्नोत्तर कार्यक्रममा पहिलो प्रश्नको जवाफ दिने क्रममा प्रधानमन्त्री र सांसदबीच नोकझोक नै चल्यो। बैठकको सुरुमा नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङले प्रश्न गरेका थिए। उनले सरकारले बजेटमा घोषणा गरेको बुटौल पोखरा राजमार्ग 2 लेन बनाउने भनिएको, तर त्यो काम कहिले सुरु गर्ने, आँधीखोला उच्च बाँध आयोजनाको वर्तमान अवस्था के छ लगायतका 3वटा प्रश्न गरेका थिए। जवाफ दिने क्रममा प्रधानमन्त्री ओलीले विद्युत प्राधिकरण र उद्योगी व्यवसायी बीच रहेको डेडिकेटेड र ट्रङ्क लाइन विवादको विषयमा बोले। उनले आफूले उद्योगीले विद्युत महसुल तिर्नु पर्दैन नभनेको, तर संसदमा यस विषयमा प्रश्न उठाएको भन्दै असन्तुष्टि व्यक्त गरे। प्रधानमन्त्री ओलीले संसदमा जथाभावी प्रश्न सोध्न नहुने भन्दै मर्यादाको ख्याल गर्न समेत आग्रह गरे। तर प्रधानमन्त्री बोलिरहँदा बीचैमा माओवादी केन्द्रका सांसद वर्षमान पुनले नियमापत्ति जनाए। प्रधानमन्त्रीले विषयान्तर गर्न खोजेको भन्दै पुनले आपत्ति जनाएका हुन्।
सम्माननीय प्रधानमन्त्रीज्यू कुन चाहिँ उसमा सन्दर्भमा अहिले बोल्दै हुनुहुन्छ, यो चाहिँ सायद कहीँ न कहीँ सभामुखज्यूले चाहिँ रुलिङ गर्नुपर्छ होला। प्रश्न उत्तरमा हुनुहुन्छ सामान्य प्रधानमन्त्री, उहाँले किन जवाफ छ सभामुख सबैका।
ल, धन्यवाद छ। मान्य सदस्य आसन ग्रहण गरौँ। मान्यज्यूको आसन ग्रहण गरौँ। ध्यान आकर्षण भएको छ, मैले त्यतै लान कोसिस गरिरहेको छु। मान्य सदस्य आसन ग्रहण गरौँ।
अहिले प्रश्नोत्तर नै गरिराखेको छु म।
म
कसलाई गाली गरेको छ र?
मान्य सदस्य आसन ग्रहण गरौँ।
कसलाई गाली गरेको छ? गाली नगरौँ भन्दैछु म, उल्टै गाली गरेँ।
मान्य सदस्य आसन ग्रहण गरौँ। प्रधानमन्त्रीजीलाई विषय केन्द्रित भएर अगाडि बढ्नको लागि म निर्देश गर्दछु।
सभामुख महोदय, म बिल्कुल विषय केन्द्रित छु, बिल्कुल विषय केन्द्रित छु।
सांसदहरूले देशमा देखा परेका विभिन्न भ्रष्टाचारका काण्डहरूमा ओली नेतृत्व सरकारको सम्भावित कदमबारे बैठकमा प्रश्न गरेका थिए। शरणार्थी काण्ड, सुनकाण्ड, सहकारी काण्ड र गिरिबन्धु काण्डबारे पनि प्रश्न उठाएका थिए। त्यसको जवाफमा ओलीले भ्रष्टाचार निवारण वर्तमान सरकारको प्रमुख प्राथमिकता भएको भन्दै त्यसप्रति शून्य सहनशीलता अवलम्ब गरिने बताए। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दीपक बहादुर सिंहले चारवटा भ्रष्टाचार काण्डबारे सरकारको धारणा माग गरे। ओलीले जवाफमा भ्रष्टाचार निवारणका लागि सरकारले सम्भाव्य सबै उपायको अवलम्ब गर्ने बताए।
नेपाललाई तस्करहरूको केन्द्र बनाउने सुनकाण्ड, जसमा नेपालका ठुल्ठुला नेतादेखि व्यक्तिहरू मुछिएका छन्, त्यसको अन्तिम जडसम्म पुगेर कसरी पुग्ने हो?
भ्रष्टाचार सम्बन्धमा मुलाहिजा गरिने छैन, कुनै पनि दल विशेष भनेर हेरिने छैन, छुट्याइने छैन, कोही पनि भ्रष्टाचार गर्ने व्यक्तिका अनुहार हेरिने छैन। अनुहार नहेरिकन व्यवहार हेरेर कारबाही गरिनेछ। यसमा म गरिमामय संसदका सबै मान्य सदस्यज्यूहरूलाई ढुक्क रहन आग्रह गर्न चाहन्छु।
बैठकमा कांग्रेस र एमाले बीच मध्यरातमा सहमति गर्नुको कारणबारे प्रश्न उठेको थियो। प्रधानमन्त्री ओलीले राजनैतिक दलहरूबीच सहमतिका लागि कुनै पनि समयको सीमा नहुने प्रश्न पारे। उनले राजनैतिक दलको कुनै अफिस टाइम नहुने पनि तर्क गरे। सांसद दुर्गा राईले मध्यरातमा सहमति गर्नुको कारण सोधेकी थिइन्।
मध्यराति के पर्यो त्यस्तो आपद? 12 घण्टा उज्यालो पर्खिन नसकिने गरी संसदको पहिलो र दोस्रो सङ्ख्यका ठूला दलहरूले 7 बुँदे सम्झौता गर्नुको कारण के हो?
कस्ता कुरामा अल्झिनुपर्छ, कस्ता कुरा अल्झिनु हुँदैन। पार्टीहरूका बीचका सहमति एएम भित्र हुनुपर्छ कि पिएम भित्र हुनुपर्छ, कति बजेर कति मिनट जाँदा हुनुपर्छ, यस्तो कुनै कहीँ कतै छ र? यस्तो हुन्छ कहीँ कतै? यो एएम भित्र सक्नुपर्छ या पिएम लागेपछि गर्न हुँदैन, या पिएम भित्र सक्नुपर्छ, वा यति बजेर यति मिनट गएपछि अफिस अफ हुन्छ। पोलिटिकल पार्टीहरूको अफिस अफ हुँदैन, पोलिटिकल एक्टिभिटीको अफिस अफ हुँदैन।
घडीको अफिस पनि अफ हुँदैन, समयको गति पनि अफ हुँदैन।
सांसदहरू बैठकमा विषय केन्द्रित भन्दा अनावश्यक गाली गलौज र अलिखित प्रश्नमा अल्झिएको भन्दै सभामुख देवराज घिमिरेले ध्यानाकर्षण समेत गराएका थिए। संसदको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री ओलीले 9 जना सांसदहरूले सोधेका प्रश्नको जवाफ दिएका हुन्। बैठकमा प्रश्न सोध्न नाम टिपाएका एक सांसदको भने प्रश्न प्रस्तुत भएन।